सो गाइस, के तपाईहरुलाई थाहा छ धादिङमा पनि यस्तो बब्बाल ठाउँ छ भनेर? यदि थाहा छैन भने यो भिडियो चाहिँ हजुरहरूको लागि है। यस्तो बबाल ठाउँमा आएको छु म, पुरा भिडियो हेर्नु होला, अति बबाल छ, दामी दामी दामी। कहिलेकाहीँ हामीले नसोचेको कुराहरू भइदिने गर्छ अनि त्यो कुरा राम्रो छ भने त सुनमा सुगन्ध नै हुने भयो। काठमाडौँ बस्ने मान्छेहरूको लागि घुम्नको लागि उपयुक्त हुने ठाउँ भनेको नगरकोट, चितवन या पोखरा मान्ने गरिन्छ। तर धादिङमा पनि यति राम्रो ठाउँ छ भनेर मलाई थाहा नै थिएन। हुन त धादिङको यो मेरो पहिलो घुमफिर भएर पनि होला, तर पनि यो ठाउँले अचम्मित बनायो मलाई। यहाँको चिसोपन, यहाँको चिसो बतास, यहाँको चराहरूको चिरबिरले मोहनी नै लगायो भन्दा फरक नपर्ला। अझ यहाँ फुलेका फुल र गाउँलेपन झल्किने गरी बनेका कटेजहरूको त के कुरा गरौँ म। आउनुहोस्, आज म यो भिडियोमा हजुरहरूलाई धादिङको नलाङमा रहेको श्रीवन नेचर क्याम्प घुमाउँछु। काठमाडौँदेखि करिब 100 किलोमिटरको दूरीमा रहेको यो ठाउँ जान काठमाडौँदेखि मलेखुतिर अगाडि जाँदै गर्दा धादिङ बेसी जाने यो फुर्के खोलाको पुल आउँछ। त्यहाँबाट थोरै अगाडि गएर पुल कटेपछि भने सिद्धलेक गाउँपालिका सुरु हुने रहेछ। हामी त्यहाँबाट धादिङको रौनकतामा रमाउँदै अगाडि बढ्छौँ। थोरै अगाडि गएपछि श्रीवन जाने बोर्ड देखिन्छ। हामी त्यसैलाई पछ्याउँदै अगाडि बढ्छौँ। यहाँसम्म पुग्ने बाटो पिच रोड नै छ। पुग्नुभन्दा थोरै अगाडि 10-15 मिनट जस्तो बाटो चाहिँ अफरोड छ। त्यो पनि त्यति गाह्रो भने चाहिँ छैन, सजिलै गरी पुगिन्छ। हामी पुग्दा लगभग साँझ परिसकेको थियो। 1350 मिटरको उचाइमा सिद्ध बाबा पहाडको काखमा रहेको यो ठाउँ साँझ परेपछि भने चिसो हुन थाल्यो। चिसो भगाउन आगो त चाहियो फेरि। म एकैछिन आगो फुक्दै गर्छु, हजुरहरू यहाँको परिवेश निहाल्नुहोस्। आगो पनि बल्यो, चटनीको लागि टमाटर पनि पोलियो। मन त फेरि बार्बिक्यूको थियो, तर भयो चाहिँ नसोचेको कुरा। हामी तावा चिकन बनाउन लाग्यौँ। अनि यो तावा चिकन मैले अहिलेसम्म खाएको मध्येमा बेस्ट हुनेवाला थियो। हजुरहरू पनि यहाँ आउँदा यो तावा चिकन अवश्य ट्राई गर्नुहोला। अनि यसमा आलु र लसुन पनि माग्नुहोस् है, साह्रै मिठो हुन्छ। आलु र लसुन चाहिँ नछुटाउनु होला। अझ आगोमा पकाएको भएर होला एकदम नै मिठो भयो।
तावा चिकन खाइसकेपछि हामी यहाँको लोकल आगोमा पाकेको खाना खान्छौँ। यहाँ प्राय खानेकुराहरू आफै उत्पादन गर्ने गरिन्छ या त सब्जी, फलफुल र डेरी प्रोडक्ट्स यहाँको गाउँबाट लिने गरिन्छ, जसले गर्दा स्थानीय तहमा केही हदमा भए पनि गाउँको अर्थतन्त्रलाई टेवा पुग्छ। अनि यसरी गाउँमै तयार भएको घिउ खान पाएपछि त छोड्नै भएन, मजाले घिउ र भात खान्छौँ हामी। सो हामी चाहिँ कहाँ छौँ अहिले भने श्रीवन नेचर क्याम्प भन्ने ठाउँमा छौँ। अति बवाल, खासमा बार्बिक्यू गर्न खोज्दै थियो तर तावा चिकन भयो। यो अनइन्टेन्सनल अनप्लान्ड, जो अनप्लान चिजहरू बवाल हुन्छ क्या, सो त्यो भयो। त्यसपछि खाना अति बवाल खाइयो। लगभग 10 बजिरहेको छ अहिले चाहिँ। एकछिन मिठो गफ भयो, यहाँको माहौल हामीले बुझ्यौँ। अब यहाँ भोलि बिहान के छ कस्तो हुन्छ चाहिँ यो ठाउँको एकदम मिठो परिवेश, मिठास चाहिँ भोलि बिहान मात्रै झल्किन्छ कि, त्यो म देखाउँछु भोलि बिहान हजुरहरूलाई। सो अहिलेसम्म चाहिँ great food, great experience, great ambience, great vibe, चिसोपन उस्तै छ होइन। बाँकी कुरा भोलि बिहान गरौँला। Good night, see you soon. बिहानी चिसोपन अनि चराचुरुङ्गीको आवाजले हामीलाई स्वागत गर्छ। मौसम खासै नखुले पनि सूर्योदय निहाल्न भने चाहिँ पुग्यौँ हामी। अनि हाम्रो तल यसरी उडिरहेको बादल देख्दा त मन नै रमाउने। यहाँबाट 220 डिग्रीको हिमालयन रेन्ज देखिन्छ, जसमा धौलागिरी, मनास्लु, लाङटाङ, गणेश हिमाल आदिको हिमालयन रेन्ज देखिन्छ। हिउँले ढाकेको हिमालहरूको दृश्य हेर्न यो एउटा विकल्प हुन सक्छ, जसको लागि लामो पैदल यात्रा गर्नै पर्दैन। मौसम खासै नखुलेकाले गर्दा हामीले हिमालको दृश्य भने चाहिँ निहाल्न पाएनौँ। सायद यही बहानामा श्रीवन अर्को पटक फेरि आइएला कि। So good morning from Shrivan nature camp. अब बिहान उठेर हामीले चाहिँ के गर्यौँ भने यस्तो दामी सनराइज चाहिँ लिग्यौँ, तर मौसम अलिक खुलेन, आकाश धुम्म धुम्म छ, त्यो कारणले गर्दा खासै एकदम परिवेश मिठो चाहिँ भेटिएन। बट स्टिल यहाँबाट पर्फेक्ट सनराइज। मेरो उतापट्टि दाइले खिचेको उतापट्टि यस्तो दामी बादलको चाहिँ पुरा उडिरहेको छ, तर त्यो पनि फेरि के छ भने आकाशको लेभल र बादलको लेभल म्याच भएर त्यो पनि धुम्म धुम्म छ, खासै खिच्न पाएन। एक I hope अब घाम दामी भयो भने चाहिँ त्यो एकदम दामी बादल उडेको सटहरू हामीलाई आउन सक्छ भन्ने हामीले आशा गरिरहेको छौँ। तपाईँको यो चाहिँ ठ्याक्कै ठाउँ कहाँ छ भने नलाङ पात्ले भन्ने ठाउँमा छ, धादिङमा पर्छ श्रीवन नेचर क्याम्प, एकदम नेचरको नजिक। अनि भित्र आउँदा पुरा गाउँले परिवेश, गाउँले भाइब, यस्तो बवाल ठाउँ रहेछ नि। अब हामी हिजो अलि बेलुका आयौँ, यहाँ आएर आगोमा पाकेको खानासाना खाएर आगो तापेर हामीले इन्जोय गऱ्यौँ, त्यो माहौलमा हामी भिज्यौँ होइन। अब हामी सर गाउँ डुल्दै यसको परिवेश चाहिँ हामी तपाईँलाई ठ्याक्क देखाउँछौँ। अनि एकछिनपछि हामी ब्रेकफास्ट खान्छौँ, त्यो पनि आगोमा पाकेको फेरि। सो स्थिति।
नाम नै छ श्रीवन नेचर क्याम्प। ब्रेकफास्ट पनि त नेचरमै खान पर्यो नि, होइन र? आगोमा पाकेको मिठो ब्रेकफास्ट भर्खरै उदाउँदै गरेको सूर्यको रङमा रङ्गिँदै, चिसो बताससँग खेल्दै अनि चराहरूको धुनमा झुम्दै, बाल्यकालको यादहरूलाई साँची राख्दै सुक्खा रोटीलाई यसरी बेरी चियाको चुस्कीसँग खानुको स्वर्गीय आनन्दको बयान गर्न मसँग शब्द पर्याप्त छैनन्। धेरै पछि खान पाएको सुक्खा रोटी इन्जोय गर्छु म। हजुरहरू चाहिँ यो ड्रोन सट इन्जोय गर्नुहोस्। ब्रेकफास्ट पछि हामी एकैछिन यो ठाउँ र यहाँको गाउँ डुल्छौँ। यहाँको गाउँ पनि निकै सुन्दर छ। बिहानी पख गाई भैँसी दुहुनमा व्यस्त थिए कोही त कोही भने चियाका चुस्कीमा रमाउँदै थिए अनि हामी भने यो गाउँले परिवेशमा रमाउँदै थियौँ। थोरै भए पनि सही सानो हुँदा गाउँमा बिताएको बाल्यकालको झल्को आउँछ यहाँ। यहाँ नजिकै एउटा चौतारी पनि छ जुन प्राय हामी सबैको गाउँघरमा हुने गर्छ। एकैछिन त्यहाँ समय बिताउन मन लाग्यो।
सो अहिले चाहिँ ठ्याक्क बिहान चिया सिया खाएर ब्रेकफास्ट खाएर हामी चाहिँ डुलिरहेछौँ खासमा। अनि यता बाहिरको परिवेशबाट हामीले प्रोपर्टी सोपर्टी डुलिसक्यौँ। यो रिसोर्टको एरिया हामीले यस्तो बवाल तरिकाले एक्सप्लोर गरिसक्यौँ। अति बवाल भाइ। आकाश अलिक खुलेन, धुम्म धुम्म छ, नत्र अब हामी यहाँ भएको ठाउँ त बवाल नै छ, तर पनि आकाश क्लिन भएर खुलिदिएको भए हामीले लिन पाउने जुन ड्रोन सट यहाँ उडेको बादल चाहिँ एक्स्ट्रा अर्डिनेरी नै देखिन्थ्यो होइन। त्यो ठिकै छ, त्यो अब हरेक सिजनको कुरा भयो। त्यो बाहेक चाहिँ यहाँ हाम्रो ठ्याक्क नजिक यो हामी बसेको श्रीवनको नजिकै एउटा दामी चौतारो छ कि। यो चाहिँ भनेको अब हाम्रो गाउँठाउँमा चोक चोकमा बुढा बाजेहरू बसेर हामी पनि त्यो एक्सपिरियन्स गरेर आएको चिज हो नि त ठाउँ त्यस्तो। सो त्यो चौतारो देख्दा चाहिँ बडो पुरानो गाउँको चाहिँ झल्को आयो क्या। सो अब हामी चाहिँ यसो हल्का यहाँ चौतारामा बसेर चराको गुणगान सुन्छौँ, अनि शीतल हावा खान्छौँ एकछिन, अनि फेरि तपाईँहरूलाई यहाँको माहौल त हामी देखाइहाल्छौँ। चेस।
यहाँको यो बिल्डिङ र कटेजहरू पनि यहाँ नै उपलब्ध हुने कच्चा सामग्रीहरूबाट तयार गरिएको छ। गाउँलेपन झल्किने ठाउँ भए पनि आवश्यक पूर्वाधारहरू यहाँ उपलब्ध छन्। सबैभन्दा दामी त यहाँ रहेको नेपालीपन झल्काउने सामग्रीहरू हुन् र यो आगो बाल्ने ठाउँ, जहाँ साथीभाइ बसी आगो ताप्दै दुःख सुखका कुरा गर्न पाइन्छ। फूलहरूको खुसबुको पनि अलग मिठास छ यहाँ, अनि ती फूलहरूलाई साथ दिनको लागि मौरी पनि पालिएको छ यहाँ। यहाँको प्याकेज पर पर्सन 3500 रुपियाँबाट सुरु हुने रहेछ, जसमा welcome drinks, dinner, breakfast, lunch र बेड सामेल हुन्छ। प्याकेज नलिनेहरूले रुमको हिसाबले पनि बस्न मिल्ने रहेछ। रुमसँगै यहाँ अलग अलग कटेजहरू पनि छन्। यहाँको प्याकेजको बारेमा थप जानकारी लिनको लागि उहाँहरूलाई इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ भने कल गरेर पनि थप जानकारी लिन सकिन्छ।
यो चाहिँ नर्मल रुम हो, बट यो चाहिँ अब हाम्रो भद्रगोल छ होइन। बेस्ट पार्ट is यहाँबाट चाहिँ चट्ट भ्यू हेर्ने हो क्या। अहिले त खासै भ्यू छैन होइन, but still best part is this. यहाँ सर बादल हुन्छ तर अब आकाश क्लिन भएको छैन, बादल देखिएको छैन। But this would have been better, बादल देखिएको भए।
यहाँको बसाई हाम्रो लागि अद्भुत र अविस्मरणीय रह्यो। आगोमा पकाएको खाजा र खाना पनि उस्तै मिठो, यहाँको आतिथ्यता पनि उस्तै राम्रो, अनि हाम्रो स्टाफ दाजु र दिदीहरू उस्तै मिजासिलो। उहाँहरूसँग गफ गर्दा निकै आनन्द आयो हामीलाई। अब समय मिल्दा या बाटो पर्दा धादिङमा रहेको यो हिडन जेम एकपटक अवश्य पुग्नुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो। अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal. यो ठाउँमा पुग्दा समय छ भने सिद्धलेक दर्शन पनि गर्न सक्नुहुन्छ। बिहानी पखको हाइकिङ हुनुका साथै मनोरम दृश्य पनि देख्न पाइन्छ यहाँबाट।